आजको वचन आशाको सन्देश नेपालद्वारा प्रकाशित दैनिक उपासना पुस्तिकाबाट आजको सन्देश।
ख्रीष्टले तपाईंको आत्मालाई सन्तुष्ट तुल्याउन सक्नुहुन्छ। जय मसीह। आज बुधबार मे 27 तारिक जेठ 13 गते। आजको बाइबल खण्ड युहन्नाको पुस्तक 4 अध्यायको 15 पदबाट रहेको छ र यहाँसरी लेखेको छ, मलाई त्यही पानी दिनुहोस् र म तिर्खाउने छैन। तिनी सामरियामा बस्थिन्, 5 पटक विवाह गरिसकेकी थिइन् र अहिले त्यस्तो पुरुषसँग बस्थिन् जो तिनको पति थिएन। सायद कुरा काट्नेहरूले तिनको बारेमा जिब्रो चलाउँथे, नत्र किन तिनी दिउँसो मात्रै इनारमा पानी लिन जान्थिन्? अरू महिलाहरूले सूर्योदयमै पानी भर्छन्, तर ती महिलाले दिउँसोको समय रोजिन्, तिनीहरूको घृणाको तापभन्दा सूर्यको तापलाई रोज्दै। एकजना अपरिचित व्यक्तिको उपस्थिति नभएको भए तिनको कथा सामरी बालुवामा विलिन हुने थियो, तर उहाँ तिनको जीवनमा जीवित पानीको प्रतिज्ञा लिएर प्रवेश गर्नुभयो, जसले तिनको आत्माको तिर्खा मेटाउने थियो। उहाँले तिनको विगतलाई घृणा गर्नु भएन। उहाँले तिनलाई भन्नुभयो, येशूले त्यसलाई भन्नुभयो, यो पानी पिउने प्रत्येक फेरि तिर्खाउनेछ, तर जस–जसले मैले दिने पानी पिउँछ त्यो कहिले तिर्खाउने छैन। जुन पानी म त्यसलाई दिनेछु त्यो त्यसमा अनन्त जीवनको निम्ति उम्रिरहने पानीको मूल बन्नेछ। त्यस स्त्रीले उहाँलाई भनी, हजुर, मलाई त्यही पानी दिनुहोस् र म तिर्खाउने छैन। तब त्यो स्त्री आफ्नो गाग्रो छोडेर नगरतिर गई र मानिसहरूलाई भनी, आओ, एकजना मानिसलाई हेर, जसले मैले गरेका सबै काम मलाई बताइदिनुभयो। कतै उहाँ नै ख्रीष्ट हुनुहुन्न? तब तिनीहरू नगरबाट निस्केर उहाँ कहाँ गए। मैले जे गरेँ उहाँले मलाई सबै भनिदिनुभयो भन्ने त्यस स्त्रीको गवाईले गर्दा त्यस नगरका सामरीहरूमध्ये धेरैले उहाँमाथि विश्वास गरे। यो कुरा तपाईँले युहन्नाको पुस्तक 4 अध्यायको 13 देखि 15 र 28 देखि 39 पदसम्म हेर्न सक्नुहुन्छ। अरू कोही पनि तिनलाई मौका दिन तयार थिएनन्, तर येशूले तिनलाई महान अवसर दिनुभयो अनि उहाँले तिनको लागि जे गर्नुभयो उहाँले तपाईँको लागि त्यसो गर्नुहुनेछ। यसकारण आज ख्रीष्ट कहाँ आउनुहोस्, किनकि उहाँले तपाईँको आत्मालाई सन्तुष्ट तुल्याउन सक्नुहुन्छ। आमेन। परमेश्वरले यहाँहरू सबैलाई धेरै आशिष दिउन्। जय मसीह।
आजको वचन नेपालमै सर्वाधिक पढिने र सुनिने दैनिक उपासना पुस्तिका। हाम्रो ठेगाना आशाको सन्देश नेपाल, नखु, ललितपुर।
मोबाइल नम्बर 9808204870।
इमेल ठेगाना mos.radioministry@gmail.com।
आफू सुन्नुहोस् र आफ्ना मित्रहरूलाई पनि सुन्ने सल्लाह दिनुहोस्।
तपाईँको आजको दिन आशिषमय रहोस्। जय मसीह।